षडया भूमिकाः। व्योमाकाशखखाम्बराब्धिवसभस्त्वत्प्रीतयेद्यावधि। प्रीतो यद्यसिता निरीक्ष्य भगवन् तद्वाञ्छितं देहि मे। नो चेद् ब्रूहि कदापि मानय पुनर्मामीदृशीं भूमिका। पादौ यदीयौ प्रथमद्वितीयौ तृतीयतुर्यौ कथितौ यदोरु। नाभिस्तथा पञ्चमैव षष्ठौ भुजान्तरौ दोर्युगलौ तथान्यौ। कण्ठस्तु राजन्नवमो यदीयो मुखारविन्दं दशमप्रफुल्लम्। एकादशं यस्य ललाटपट्टं शिरोऽपि तु द्वादशैव भाति। तमादिदेवं करुणानिधानं तमालवर्णं सुहितावतारम्। अपार संसार समुद्रसेतुं भजामहे भागवत स्वरूपम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नेपालजननीं वन्दे मुनिवृन्दनिषेविता। इच्छन्ति यत्र जन्मानि देवा अप्यसकृन्मुदा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कारण करुणा वरुणालय ब्रजेन्द्र नन्दन श्री यादवेन्द्र राधा रमण प्रभुज्यूको, श्री गिरधरलालज्यूको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत दिव्य ज्ञान विज्ञान महायज्ञको रूपन्देही जिल्ला फर्सा टिकट स्थित यज्ञोदय दुधनाथ थारू बहुमुखी क्याम्पसको सर्वाङ्गीण विकासको उद्देश्यले समायोजित पवित्र अनुष्ठानका आवाहित मेरो प्रभुलाई नमन, विघ्नभञ्जन देवलाई नमन, स्थानदेव, ग्रामदेव, वास्तुदेव, कुलदेवलाई नमन, ऋषि सत्ता, देवसत्ता, पितृसत्ता, गुरुसत्ताको चरण कमलमा वन्दन। यस पवित्र अनुष्ठानलाई अलङ्कृत गर्दै विराजमान हुनुभएका पवित्र दिव्य शक्तिहरूलाई नमन गर्दै आचार्य गुरुवर्ग, समर्पित समितिका महानुभाव, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, चुरोट, खैनी, रक्सी है, जाँड रक्सी, यस्ता चिजहरू, धुम्रपान, मद्यपान, यस्ता चिजहरू सेवन नगर्नुहोला जो क्यान्सरबाट बच्न चाहनुहुन्छ। कसै कसैले भन्नुहुन्छ आमाहरू जसले धुम्रपान गर्नुहुन्न उहाँहरूलाई पनि फोक्सोको क्यान्सर भएका घटना छन्, फेरि कसरी भयो होला भन्नुहुन्छ। मेनस्ट्रिम स्मोक भन्दा साइड स्ट्रिम स्मोक जो छ त्यो 20 गुणासम्म घातक हुन्छ। कति गुणा अरे? धुम्रपान गर्ने व्यक्तिको नजिकमा रहने व्यक्तिले, धुम्रपान गर्ने व्यक्तिले भित्र तानेर भित्रबाट जब श्वास बाहिर फाल्छ, धुवाँ बाहिर फाल्छ, त्यसको बाहिरका वायुमण्डलमा भएका जब अन्य वायुमा भएका ग्यासहरूसँग प्रतिक्रिया हुन्छ, प्रतिक्रिया भइसकेपछि त्यसको विषाक्त प्रभाव 20 गुणासम्म बढ्छ।
र त्यो बाहिर सबै भएर नजिकमा भएर श्वास तान्ने व्यक्तिहरूलाई फोक्सोको क्यान्सर समेत हुन सक्छ। जसले जिन्दगीभरि धूम्रपान गरेन उसलाई पनि फोक्सोको क्यान्सर हुन सक्छ। यदि धूम्रपान गर्नेहरूको माहौलमा, वातावरणमा हामी बस्छौँ। बच्नुहोला, बचाउनुहोला। कोही व्यक्ति कुलतमा लागेर साँच्चै नै ऊ आफूलाई कुलतबाट बचाउन सक्दैन भने पनि कमसेकम अरूको बीचमा चाहिँ धूम्रपान नगरिदिनु होला, ताकि अरूको हानि नहोस्, अरूको क्षति नहोस्। यो कथाले यो क्षेत्रको शुद्धिकरण गर्छ। यो कथाले यो क्षेत्रका व्यक्तिहरूको चरित्र निर्माण गर्छ। यहाँका हरेक छोराछोरीले आमा बाबालाई दिनदिनै ढोग्ने, सम्मान गर्ने, आदरपूर्वक आमा बाबाका वचन मान्ने। श्रीमद् भागवतमा एउटा श्लोक छ, आमा बाबाको या मान्यजनहरूको मनको कुरा बुझेर मनले नै बुझेर गर्ने व्यक्तिलाई उत्तम भनिएको छ। भन्ने बित्तिकै मान्ने गर्ने व्यक्तिलाई मध्यम भनिएको छ। मान्न त मान्ने, अलि दुःख मानेर मान्नेलाई चाहिँ अधम भनिएको छ। मान्दै नमान्नेलाई मलमूत्र समान भनिएको छ, दिशा पिसाब बराबर भनिएको छ। राधे राधे।
राधे।
अलि चर्कै गरिदेऊ न हजुर, जे पर्ला पर्ला। राधे राधे।
राधे राधे।
जय श्री राधे। त्यसैले समाज सुखी कहिले हुन्छ? जब समाजले धर्मको आचरण गर्न लाग्छ, धर्मलाई अङ्गीकार गर्दछ। धर्मलाई अङ्गीकार गर्नलाई धर्म बुझ्न पर्छ। हामी यो 7 दिनमा हजुरहरूलाई धर्म तत्त्वका विविध आयाममा खुब गहिरिएर ज्ञानमय विज्ञानमय हामी चर्चा गर्छौँ। अनेकौं वैज्ञानिक शोध अध्ययन अनुसन्धानहरूबाट निर्णित भएका सार तत्त्वहरूलाई र हाम्रा ऋषि महर्षिहरूका अनुसन्धानबाट प्रमाणित भएका लोकहितकारी कुराहरूलाई हामी हजुरहरूका बीचमा राख्छौँ, हजुरहरूको सेवाका लागि, हजुरहरूकै कल्याणका लागि।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
अहिले यति गरौँ, पछि आनन्दले गाउँला। दिव्य ध्वनि
अरूको छ र यस्तो दयालु अरूको छ र।
तृणकुटी कन्दरा झन उज्यालो, वृक्षभारी उज्यालो, अझ वन वनको साग सिस्नो उज्यालो, फ्याम्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो मन बिच नभई जो मिल्यो सो उज्यालो, तृष्णाको तुच्छ जालो मन बिच नभई जो मिल्यो सो उज्यालो। दुःख दिने तत्व हो असन्तोष। सबैजनाले भन्नु होला त के अरे दुःख दिने तत्व असन्तोष। असन्तोषबाट तृष्णा जाग्छ भनेको अझै पाए हुन्थ्यो भन्ने लोभ, तृष्णा भनेको लोभ। जे प्राप्त छ, सबैले भन्नुहोस् त, जे प्राप्त छ पनि हो। यो कार्यक्रम हाम्रो 23 गतेसम्म चल्दैछ। देवघाट धाममा पनि आउने 19 गतेबाट 29 गतेसम्म शतचण्डी महोत्सव हुँदैछ पूज्य आचार्य शीतल कृष्णजी महाराजको सत्सङ्गमा। आदि प्रयाग देवघाट धाममा 19देखि 29सम्म हुन लागिरहेको त्यो भव्य महोत्सवमा यो देश विदेशबाट यो आवाज सुनिरहनुभएका व्यक्तिहरूलाई पनि मैले विशेष उपस्थित भएर देवघाट धामको दर्शन, मकर स्नान इत्यादि गरेर यज्ञको साक्षी बनेर जीवनलाई धन्य बनाउनका लागि विशेष हार्दिक निमन्त्रणा पनि गर्दछु। सँगसँगै रूपन्देहीको यो यज्ञोदय दुधनाथ थारू बहुमुखी क्याम्पसमा चलिरहेको यो पवित्र ज्ञान विज्ञान महोत्सवलाई यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू, यस क्षेत्रका स्थानीय जनहरू, यो रूपन्देही जिल्ला, लुम्बिनी प्रदेश यति मात्र होइन, अमेरिका, बेलायत, अस्ट्रेलिया, विश्वका विविध देशहरूमा रहने यस क्याम्पसका पूर्व विद्यार्थीहरू, यस क्षेत्रका जनहरू सबैले अहिले नै मेहनत गरेर यसलाई भव्य र सभ्य बनाउनका लागि आफआफ्नो योगदान विशेष गरेर यसलाई पूर्ण आशातीत सफल बनाउनका लागि विशेष अनुरोध गर्दछु। आज शुद्धोधन अहेतुकी भक्तिमा डुब्छ। यो भागवत ग्रन्थ मैले मेरो पिताजीबाट पढेको हुँ, यो वेद समानको छ। म पनि निर्गुणमा रमाएको थिएँ, तर मेरो।